नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभामा आजदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु हुँदै प्रधानमन्त्री शाहको सट्टामा अर्थमन्त्री वाग्लेले सांसदहरूको प्रश्नको जवाफ दिने गरी कार्यसूची फेरियो। रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन असार पहिलो साता चितवनमा गर्ने प्रस्ताव। सभापति लामिछानेको आह्वानमा रासोपाको केन्द्रीय कमिटी बैठक जारी। नेपाल भारत सम्बन्ध थप सुदृढ बनाउन दुवै देश सक्रिय रहेको भारतको दावी। विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणको मिति आपसी समझदारीमा तय हुने स्पष्टीकरण। अमेरिकाबाट पुनः आक्रमण भए युरेनियम 90% प्रशोधन गर्ने इरानको चेतावनी। अमेरिका इजरायल युद्धपछि युद्ध विराम र इस्लामाबाद वार्ता असफल, तनाव कायमै। र इन्डियन प्रिमियर लिगमा हैदराबादमाथि गुजरातको शानदार जित। जितसँगै गुजरात अङ्क तालिकाको शीर्ष स्थानमा। घरेलु मैदानमा हैदराबाद विरुद्ध 2023 यता लगातार चौथो जित। समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। संसद सचिवालयका अनुसार बैठकमा आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याएको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल सुरु गरिने कार्यसूची तय गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा आजदेखि औपचारिक छलफल प्रारम्भ हुन लागेको हो। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथिको छलफल सुरु गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। यसैगरी नीति तथा कार्यक्रममाथि सांसदहरूले दर्ता गराएका संशोधन प्रस्तावहरू पनि बैठकमा प्रस्तुत गरिने संसद सचिवालयले जनाएको छ। संशोधन प्रस्तावमाथि छलफल गर्दै सांसदहरूले सरकारका प्राथमिकता, विकास योजना, आर्थिक नीति तथा आगामी वर्षका कार्यक्रमबारे धारणा राख्ने तयारी गरेका छन्। आजकै बैठकमा सांसदहरूले उठाएका जिज्ञासा र प्रश्नहरूको जवाब दिने कार्यसूची पनि समावेश गरिएको छ। संसद सचिवालयका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिने भनिए पनि अहिले कार्यसूची परिवर्तन गरिएको छ। अब अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रश्नको जवाब दिने बताइएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई लिएर सत्ता र प्रतिपक्ष दुवै पक्षबाट चासो व्यक्त भइरहेका बेला प्रतिनिधि सभामा सुरु हुन लागेको छलफललाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कमिटी बैठकमा प्रथम महाधिवेशन आगामी असार पहिलो साता गर्ने प्रस्ताव पेश भएको छ। पार्टी कार्यालय वनस्थलीमा जारी केन्द्रीय समिति बैठकमा सभापति रवि लामिछानेले असार 6, 7 र 8 गते महाधिवेशन गर्ने प्रस्ताव पेश गरेका हुन्। महाधिवेशन चितवनमा गर्ने प्रस्ताव छ। यसअघि रासोपाले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने सैद्धान्तिक निर्णय गरेको थियो। त्यसअनुसार भदौभित्र महाधिवेशन गरिसक्नुपर्ने हुन्थ्यो। रासोपा 2079 सालमा गठन भएको थियो। आजको केन्द्रीय कमिटी बैठकमा महाधिवेशन सहित विविध विषयमा छलफल गर्ने एजेन्डा रहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। भारतले नेपालसँगको गहिरो र बहुआयामिक साझेदारीलाई अझ सुदृढ बनाउन दुवै देश निकट समन्वयमा रहेको जनाएको छ। भारतीय विदेश मन्त्रालयले विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणका लागि नेपाली पक्षबाट निमन्त्रणा प्राप्त भएको पुष्टि गर्दै भ्रमणको मिति आपसी समझदारीमा तय गरिने स्पष्ट पारेको छ। मंगलबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालमा नयाँ सरकार गठनपछि दुई देशबीचको कूटनीतिक संवादले गति लिएको बताएका हुन्। उनले भारत नेपाल सम्बन्ध ऐतिहासिक, परम्परागत र बहुआयामिक रहेको उल्लेख गर्दै विद्यमान सहकार्यलाई थप प्रगाढ बनाउन दुवै पक्ष सक्रिय रहेको बताए। नेपाली सञ्चार माध्यममा प्रधानमन्त्रीले विदेशी कूटनीतिज्ञसँग भेट्न अनिच्छा देखाउँदा विदेश सचिव मिश्रीको भ्रमण प्रभावित भएको भन्ने समाचारबारे सोधिएको प्रश्नमा जयसवालले द्विपक्षीय सम्बन्ध सकारात्मक दिशामै अघि बढिरहेको प्रतिक्रिया दिए। प्रवक्ता जयसवालले हालै मरिससमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र नेपाली समकक्षी शिशिर खनाल बीच भएको द्विपक्षीय भेटवार्तालाई पनि सकारात्मक रूपमा स्मरण गरे। उनका अनुसार दुवै देश विभिन्न तहमा सहकार्य विस्तार गर्ने विषयमा निरन्तर संवादमा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई ज्यान मार्ने धम्की दिएको आरोपमा 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धानका आधारमा नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी, फिलिपिन्समा बस्दै आएका काभ्रे पलाञ्चोक तेमाल गाउँपालिका 1 का 34 वर्षीय प्रकाश पाठक र झापाको बुद्ध शान्ति गाउँपालिका 2 का 56 वर्षीय ताराप्रसाद खरेल विरुद्ध अभियोग दायर गरिएको हो। परिसरका डीएसपी कौशल कुमार बुढाथोकीका अनुसार उनीहरू विरुद्ध आपराधिक लाभ लिन नहुने कसुर, आपराधिक षड्यन्त्र, विद्युतीय कारोबार ऐन तथा सङ्गठित अपराध निवारण ऐन अन्तर्गत मुद्दा चलाइएको छ। प्रहरी अनुसन्धान अनुसार प्रदीप अधिकारीमाथि अख्तियारले भ्रष्टाचारको आरोपमा अनुसन्धान अघि बढाएपछि उनकै निर्देशन र मिले मतोमा प्रकाश पाठक तथा ताराप्रसाद खरेलले आयोगका प्रमुख राईलाई धम्कीपूर्ण सन्देश पठाएका थिए। उनीहरूले EGN नामक आतंकवादी समूहको नाम प्रयोग गर्दै पत्र तथा वाट्सएप मार्फत भिडियो पठाई राईसँग राजीनामा माग गरेको र नमाने ज्यानै लिने धम्की दिएको प्रहरीको दावी छ। नेपाली कंग्रेसले कर्णालीको विकास, समृद्धि, सुशासन र जनसेवालाई केन्द्र भागमा राख्दै 21 बुँदे कर्णाली संकल्प पत्र जारी गरेको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा सुर्खेत वीरेन्द्रनगरमा सञ्चालन भएको प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधि र पार्टी नेतृत्व बीचको अन्तर्क्रिया कार्यक्रम सम्पन्न पश्चात हिजो संकल्प पत्र जारी गरिएको हो। उक्त पत्र जारी गर्दै कंग्रेस सभापति गगन कुमार थापाले कंग्रेस नागरिक मैत्री र जिम्मेवार सरकार सञ्चालन गर्न प्रतिबद्ध रहेको बताए। संकल्प पत्रमा कानून र विधि अनुसार निर्णय गर्ने, मानवतालाई केन्द्रमा राखेर सेवा दिने तथा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती र विपन्न वर्गलाई घरमै पुगेर सेवा उपलब्ध गर्ने, असार 10 भित्र अनिवार्य बजेट ल्याउने, योजनालाई व्यवस्थित बनाउन प्रोजेक्ट ब्याङ्क प्रणाली लागू गर्ने, टुक्रे योजना रोक्ने निर्णय गरिएको उनले जनाए। जारी पत्रमा आर्थिक अनुशासन कायम गर्दै शून्य बेरुजुको लक्ष्य लिने र स्थानीय तहमा विज्ञ, नागरिक समाज तथा पार्टीसँग परामर्श गरेर मात्र योजना बनाउने, वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उद्यमसँग जोड्ने, रोजगार ब्याङ्क स्थापना गर्ने र स्वरोजगार सिर्जना गर्ने, कर्णालीको पहिचान झल्किने पाठ्यक्रम निर्माण, अनुसन्धानमा आधारित शिक्षा र स्वास्थ्य बिमालाई थप प्रभावकारी बनाउने योजना अगाडि सारेको उल्लेख गरिएको छ। त्यस्तै दुर्गम क्षेत्रमा एयर एम्बुलेन्स सेवा सहज बनाउने, जडीबुटी, जलस्रोत, जंगल र पर्यटनको संरक्षण गर्दै स्थानीय उत्पादनमा आधारित उद्योगलाई प्रोत्साहन गर्ने, उच्च मूल्यका जडीबुटीको प्रशोधन र अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने, बोक्सी प्रथा, छाउपडी, बालविवाह र छुवाछुत जस्ता कुरीति अन्त्य गर्न विशेष अभियान सञ्चालन गर्ने जस्ता योजनाहरू संकल्प पत्रमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसको संस्थापन इतर समूहले आज काठमाडौँमा भेला गर्दैछ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको समूह बागमती प्रदेश स्तरीय भेला गर्न लागेको हो। नेता प्रकाशमान सिंहको चाक्सी बारीस्थित निवासमा 23 वैशाखमा सम्पन्न समूहको बैठकले बागमती प्रदेश स्तरीय भेला बोलाउने निर्णय गरेको थियो। पार्टीलाई एकताबद्ध बनाउनका लागि प्रदेश स्तरीय भेला आयोजना गर्ने निर्णय गरिएको नेताहरूको भनाइ छ। भेला बबर महल स्थित एक ब्याङ्क्वेटमा दिउँसो 1 बजेबाट सुरु हुने बताइएको छ। यसअघि यो समूहले विराटनगरमा कोशी प्रदेश स्तरीय भेला आयोजना गरेको थियो। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण देशका विभिन्न क्षेत्रमा वर्षा, हिमपात र हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेश सहित देशका अधिकांश हिमाली तथा पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रहेको छ भने बाँकी क्षेत्रमा आंशिक बदली देखिएको छ। बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको जनाइएको छ। महाशाखाले आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली तथा पहाडी भूभागमा सामान्य बदली रहने तथा अन्य भूभागमा आंशिक बदली रहने पूर्वानुमान गरेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा मधेस प्रदेश सहित अन्य हिमाली र पहाडी क्षेत्रका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै बाँकी तराई भूभागका एक दुई स्थानमा पनि मेघगर्जन र चट्याङसहित वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। विशेष गरी सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई जिल्लामा हावाहुरी, असिना तथा चट्याङको जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज राति पनि कोशी, बागमती, मधेस र गण्डकी प्रदेशका अधिकांश भूभागमा सामान्य बदली कायम रहनेछ। ती प्रदेशका थोरै स्थान तथा अन्य प्रदेशका हिमाली र पहाडी क्षेत्रमा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभामा आजदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु हुँदै प्रधानमन्त्री शाहको सट्टामा अर्थमन्त्री वाग्लेले सांसदहरूको प्रश्नको जवाफ दिने। रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन असार पहिलो साता चितवनमा गर्ने प्रस्ताव पेश। सभापति लामिछानेको आह्वानमा रास्वपाको केन्द्रीय कमिटी बैठक जारी। नेपाल भारत सम्बन्ध थप सुदृढ बनाउन दुवै देश सक्रिय रहेको भारतको दावी। विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणको मिति आपसी समझदारीमा तय हुने स्पष्टीकरण। अमेरिकाबाट पुनः आक्रमण भई युरेनियम 90% प्रशोधन गर्ने इरानको चेतावनी। अमेरिका इजरायल युद्धपछि युद्ध विराम र इस्लामाबाद वार्ता असफल, तनाव कायमै। र इन्डियन प्रिमियर लिगमा हैदराबादमाथि गुजरातको शानदार जित। जितसँगै गुजरात अङ्क तालिकाको शीर्ष स्थानमा। घरेलु मैदानमा हैदराबाद विरुद्ध 2023 यता लगातार चौथो जित। प्राइम समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।